कहाँ बस्नुहुन्छ र?
हजुर,
तपाईँ कहाँ बस्नुहुन्छ र?
म उता कारागारी साइडतिर पेप्सी कोला।
ए।
किन?
65 भन्नुभएको होइन?
हजुर, बुझिनँ तपाईँले भने।
65 लिनु भएन भने। रणशेर गढ आहा त।
हजुर,
त्यहाँ लेखियो त श्री रणशेर गढ।
ए ए हजुर, डाइरेक्ट जानुपर्ने हो?
हजुर हो। हजुर।
ए ओके।
हेलो एन्ड नमस्ते एभ्रिवान, it's me Sachin, तपाईँहरूकै प्यारो सचिन आइसकेको छु फेरि अब नयाँ एउटा भ्लग लिएर। अनि अहिलेको भ्लगको कन्टेन्ट चाहिँ याङ्गो रिलेटेड रहेको छ। अनि आज चाहिँ म यसो याङ्गो स्याङ्गो नि राइड हानिदिउँ न। अनि मैले भनिहालेँ आज चाहिँ याङ्गो रिलेटेडको कन्टेन्टहरू चाहिँ म तपाईँहरूलाई सर्भ गर्छु। अनि याङ्गोमा म आज के कति राइड लिन्छु, अहिले टाइम भन्नुपर्दा चाहिँ 8:50 भयो। म चाहिँ अहिले भर्खरै उठेँ, अलिक ढिलो उठ्ने बानी छ, अब यो पनि अलिक सुधार्नुपर्छ। अनि याङ्गोमा चाहिँ खासमा अलिक बिहान गयो भनेदेखि चाहिँ राइडहरू पनि चाँडो पाइन्छ। अनि ब्लू जोनहरू परेकोले गर्दाखेरि ट्रिपहरूको पैसा नि अलिक ज्यादा उठ्छ भन्ने साथीहरूले भन्थे, तर त्यस्तरी चाहिँ गरिएको छैन। अनि अहिले यस्तै छ। अनि जुन तरिकाले अरू याङ्गो भ्लगरहरूले भ्लग बनाएर मैले यति कमाएँ उति कमाएँ भनेर भन्थे, त्यो कुराहरूको पनि आज रिभिल हुन्छ होइन। मैले चाहिँ कति कमाउँदो रहेछु, के हुँदो रहेछ, कसो हुँदो रहेछ, ब्लू जोनमा मैले कति कमाउँदो रहेछु, नर्मल जोनमा कति कमाइराखेको हुँदो रहेछु भन्ने कुराहरूको चाहिँ डिटेल इन्फर्मेसन हजुरहरूलाई सेयर गर्छु। अनि यही नै छ गाइज, आज कतिको मैले कमाउँदो रहेछु याङ्गो गरेर, के कमाउँदो रहेनछु कि घाटा लाग्ने रहेछ कि। मलाई अब अस्ति ट्रुथ भन्नुपर्दाखेरि चाहिँ लास्टै घाटा लाग्यो। 35 राइड हानिदिएको थिएँ मैले, 35 राइडको चाहिँ बोनसै आइदिएन क्या। अनि यस्तो कुराहरू चाहिँ याङ्गोमा भइराखेको छ कि मलाई मात्र भएको कि के हो थाहा भएन होइन। मैले अब फोन गरेर पनि सोधेँ, अब जसलाई फोन गरेर सोध्नुपर्ने थियो उहाँहरू सबैलाई फोन गरेर सोधेँ, म्यासेज गरेँ, मैले स्क्रिनसटहरू सबै पठाइदिएँ मैले गरेको ट्रिपहरूको। अब मैले न फेक गरेको थिएँ न केही गरेको थिएँ होइन, त्यत्तिकै पनि अब पैसा काटिदिएँ। अनि पैसा आएन भनौँ न, अस्तिको दिन गरेको थिएँ मैले, पैसा आएन। यसको नि स्क्रिनसट राखिदिउँ ल हजुरहरूले। छ कहिलेकाहीँ अब त्यत्रो राइड 35 राइड भनेको त not a जोकै हुन्छ नि, लाइक 300 250देखि 300 किलोमिटर चल्छ क्या बाइक त्यतिखेरसम्म। अनि 35 ट्रिप गर्दाखेरि तपाईँको बोनस पनि 2000 2100 समथिङ आउँथ्यो होला, आइदिएको भए, तर आएन। ठिकै छ, अब केही भएन, आज लास्ट दिन याङ्गो गरौँ। अनि त्यसपछि आज याङ्गो गरिसकेपछि अनि भोलि इनड्राइभतिर निक्लिएर अनि तपाईँहरूलाई चाहिँ म पालिपिलो कुन गर्दाखेरि चाहिँ ठिक, कुन गर्दाखेरि चाहिँ बेठिक भन्ने यस्तो तरिकाको चाहिँ एउटा इन्फर्मेटिभ भिडियो बनाएर दिन चाहन्छु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज म फेरि नि याङ्गो गर्छु, त्यसपछि अनि इनड्राइभ अनि पठाओ मिलाएर सबै गरेर समग्रमा कुन गर्दाखेरि चाहिँ ठिक भन्ने निष्कर्षका साथ एउटा दामी एउटा भिडियो अझै बनाउँछु लास्टमा। त्यति भन्दै अब ढिला नगर्दै कपडा सपडा लाएर रेडी भएर अनि त्यसपछि याङ्गो राइड्सको लागि निस्किन्छु है त। अनि तपाईँहरूलाई चाहिँ स्क्रिनसटहरू अनि त्यसपछि प्लस हल्का फुल्का फुटेजेसहरू पनि दिने ट्राई गर्छु। स्टे ट्युन है त गाइज।
टाइम भनेको चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ 1 बजेर 33 मिनट गयो। म बिहानै निस्किन्छु भनेर भनेको थिएँ, but I'm really sorry for that होइन। घरमा यसो काम परेर अनि त्यसपछि खाना पनि खाएरै गइदिउँ न भन्ने हिसाबले चाहिँ अनि खानासाना खाएर एकछिन रेस्ट गरेर म चाहिँ निस्केँ। के भएर दाइ खुट्टा हजुरको?
हजुर, कस्तो लाग्यो भाइ?
खुट्टा के भएर हजुरको? ओहो, के एक्सिडेन्टै भएको?
होइन होइन, त्यसलाई डिस्क हर्निएसन भन्छ।
ए
भाइ फेरि तस्बिर आउला नि फेरि यहाँ के च्यानल स्यानल बरु लाइक चाहिँ गरिदिन्छु, नआओस् है थोपडा थोपडा सोपडा नआओस्।
ओहो, हजुर हजुर, ए ए ए केही छैन दाइ, हुन्छ हुन्छ हुन्छ। छोपडाहरू केही पनि आउँदैन, फेस आउँदैन दाइ, फेसको लागि म अफ गरिदिइहालेँ।
यो डिस्क हर्निएसन भएको भने चाहिँ यहाँको एउटा डिस्क हुन्छ क्या स्पाइनल कर्डमा, अनि यहाँ चाहिँ एउटा त्यो दुनोको बिचमा त्यो भातको जस्तो त्यो हुन्छ क्या एउटा जेली, त्यो सर्लको निस्क्यो,
ए ओके, हजुर, ए ओके, हजुर हजुर,
कुकुरले नपाउनु दुःख पाइयो।
ओहो। भनेपछि त यो भनेको त मेरो दण्डै भयो नि होइन दाइ? मेरो दण्ड भन्छ नि, मेरो दण्डै भयो नि त यो।
स्पाइनल कर्डमा त्यसलाई अब डिस्क हर्निएसन भन्छ, यो धेरै किसिमको हुन्छ। अब बोलचालको भाषामा साइटिका भन्छ, अब त्यसलाई के भन्ने साइटिका भन्छ।
हजुर
यो अब पैतालासम्म धमधमाउने पोल्ने,
हजुर, ए हजुर, अनि
को चाहिँ पराकाष्ठा सकिसक्यो दुखाइको।
ओहो, अनि भनेपछि यसको अनि रोकथाम, यसको प्रिकसनहरू के छ त?
हजुर,
अनि यसको रोकथाम, यसको उपचार चाहिँ के छ त?
रोकथाम भनेको
अनि बिस्तारै निको हुने केही पद्धति?
लास्ट अप्सन भने सर्जरी।
ए ओके दाइ,
अहिले चाहिँ अब थेरापीहरू गरिरहेको हो।
ए हजुर
बिचमा एउटा हुन्छ एपिड्युरल स्टेरोइड इन्जेक्सन भन्ने हुन्छ, त्यो चाहिँ हानिसकेँ, त्यो चाहिँ अलिकति कम गऱ्यो।
हजुर, ए
अब त्यो पेन किलरहरूले चाहिँ छोएन।
ए
अन्तिम भनेको चाहिँ सर्जरी हुन्छ, त्यसलाई चाहिँ अहिले माइक्रो डिसेक्टोमी भन्छ, तर सजिलो हुन्छ, आज गरी भोलि डिस्चार्ज हुन्छ।
ए
तर अब त्यो लास्ट अप्सन भनेर डक्टर साहबले
चाहिँ अपरेसनै भन्नुभयो।
अनि अब लास्ट अप्सन चाहिँ अब सकेसम्म अब थेरापीबाटै हुने हो।
हजुर, निको होस् भन्ने कुरा
अब
भएन भने चाहिँ लास्ट अप्सनमा चाहिँ अब त्यही गर्नुपर्छ भन्ने विकल्प।
हेरौँ
अब
यो के है।
एकदम एकदम
ल हस्, धन्यवाद। सौडा सौडा चाहिँ नआओस् है, देखेर यो
ए ल एकदम मेरो दाइ हस्, मैले नै भर्खर सुरु गरेँ, त्यस्तो धेरै छैन।
ब्लगको नाम के हो बरु लाइक गरिदिउँला।
सोल सचिन भन्ने छ दाइ, SOLE soul, SACHIN Sachin,
SOUL कि के Sachin.
SOLE soul. हजुर हस्, welcome दाइ।
ल हस्, धन्यवाद।
मैले यहाँ दाइलाई छोडिदिइ पनि सकेँ। अब अर्को राइड कुरिरहेको छु। भन्दा भन्दै एउटा राइड आयो, 4.4 किलोमिटर एक्सेप्ट गरिदियो होइन। नजिकैको चाहिँ सकेसम्म जति हुन्छ एक्सेप्ट गरिदिनुपर्छ कि। अब कुनैले चाहिँ फेक राइड पनि 1-1.5 किलोमिटरको बजाइरहेको हुन्छ, तिनीहरूले अटोमेटिकली क्यान्सल गरिदिन्छन्। नभए चाहिँ हो यसरी नै थोरै थोरैको राइड भयो भने चाहिँ हामीलाई अलिकति प्रफिट पनि हुन्छ, फाइदा हुन्छ। तपाईँ नि हो दाइ?
हजुर।
ए ओके, हस् हुन्छ।
बसेँ है।
भक्तपुर, भक्तपुर कहाँ दाइ?
गलाते चोक।
हेर्नुपर्छ नि दाइ, कहाँ भन्नुभयो? कुन ठाउँ पर्छ यो भक्तपुरको? कुन ठाउँ हो र भक्तपुरको?
हजुर,
कुन ठाउँ हो र? ठिमीबाट अगाडि खलान्ते
गलाते। गलाते सूर्यविनायक भन्दा अलि यता के,
सूर्यविनायक भन्दा अलि त
एक स्टेप यता। कति रे?
200 पर्छ क्या दाइ, 200 200।
200?
अँ
त्योभन्दा अलि 2 मिनट जति भित्र जानु पऱ्यो भने कति पर्छ?
त्योभन्दा 2 मिनट जति भित्र जाँदा 220 जति दिनु।
हो,
अँ हो, यो सूर्यविनायक चोक त पुग्नु परेन नि, त्योभन्दा यति भन्नुभयो नि त।
गलाते पर्दैन। सूर्यविनायक भन्दा अलि यता होइन, गलाते चोकदेखि अलि यता गएर थोरै 2-3 मिनट जति हिँड्नुपर्छ कि।
हजुर ए ल त गाइज, अहिले मैले यो अफलाइन गरेर 230 फेरि पाइसकेको छु। म चाहिँ त्यो अरू जस्तो हुन्छ नि अनलाइन मात्र गर्छु अफलाइन गर्दिनँ भन्ने यस्तो क्याटेगोरीमा पर्दिनँ म चाहिँ। अब किनकि हुन्छ नि प्यासेन्जरहरू जसलाई नै अप्ठ्यारै परेर हुन्छ, अप्ठ्यारो परेरै राइडमा मगाइराखेको हुन्छ। अनि म चाहिँ अरू जस्तो त्यो ठगेर हुन्छ नि मलाई धेरै दिनु भन्ने यस्तो तरिकाले भन्दिनँ, फेयर तरिकाले उहाँहरूलाई नि अप्ठ्यारो नपर्ने तरिकाले म प्राइस भनिदिन्छु। बिचरा यो दाइले यहाँनिर आएको 800 रुपियाँ भनेर भनेको थियो अरे कि बाइकवालाहरूले। अनि मैले चाहिँ दाइलाई 230 रुपियाँमा लिएर आइदिएँ। किलोमिटर चाहिँ हाम्रो 9-10 किलोमिटर जति थियो, अनि त्यतिको चाहिँ मैले 20 रुपियाँ टाइपको जसरी चार्ज पर किलोमिटर 20 रुपियाँको तरिकाले गरेर अनि लिएर आइदिएँ। जस मलाई यतिको भयो भनेदेखि नि मार्जिन बस्यो नि त। मैले भनौँ न पठाउने गरेको भए कमिसन समिसन सबै दिँदाखेरि त्यही 200 210 20 पाइन्थ्यो होला। अब याङ्गो गर्दाखेरि 150 उठे पनि अब 100 रुपियाँ उताबाट 100 रुपियाँ त के दिन्थ्यो र, 50 रुपियाँ त्यो बोनस आयो भने नि त्यही जस्तो रेसियो हुन्थ्यो। अनि ठिकै छ भनेर मैले चाहिँ 230मा दाइले यहाँनिर ल्याएर छोडिदिएँ। अब यहाँनिरबाट अब अर्को राइड गरौँ है त याङ्गोमा। अब चाहिँ सकेसम्म याङ्गोमै राइड गर्नुपर्ने हुन्छ। ठ्याक्कै बेलुकासम्म चाहिँ आज 14 राइडको टार्गेट राखेको छु। 14 राइडको टार्गेट चाहिँ कम्प्लिट हान्नु पऱ्यो नि त होइन। याङ्गोबाटै गरेर राखेको हुन्छन् मान्छेहरूले, अनि राइड पाउनु पनि सजिलो हुन्छ भनेर अहिलेको टाइममा चाहिँ मैले यही गरेर हो। अहिले चाहिँ म यहाँ आएको छु यो सूर्य विनायकभन्दा अलिकति वरपट्टि साइडबाट भित्रको बस्ती। यहाँबाट भ्यू देख्न सक्नुहुन्छ, जो राम्रो छ, बवाल छ। अहिले भर्खर एउटा राइड आएको जस्तो लागेको थियो, त्यही भएर रोकाएको होइन रहेछ कि क्यान्सल गर्यो कि के गर्यो, हट्यो। अनि भ्यूहरू चाहिँ अति नै दामी छ। अब हजुरहरूले कतिको देख्नु भइरहेको छ कि छैन होइन। ल त गाइज, मैले चाहिँ अहिले एउटा राइड उठाइसकेँ। लिन जानुपर्ने ठाउँ चाहिँ 1.5 किलोमिटर पर छ। लास्ट याङ्गोमा चाहिँ ओभर पर जानुपर्छ कि लिन जानुपर्छ। भक्तपुर दरबार स्क्वायर होइन त? हजुर हुन्छ, हस् भयो। हस् हुन्छ, thank you. 53को राइड रहेछ। मलाई चाहिँ कति दिनुभयो? 20 30 40 50 रुपियाँ दिनुभयो, 3 रुपियाँ कमै दिनुभएछ, केही भएन।
अब कहिलेकाहीँ 3 रुपियाँ तलमाथि भइहाल्छ होइन। खासमा दिनुपर्ने चाहिँ 55 रुपियाँ हो, बुझेर दिँदाखेरि चाहिँ अरूले त झन् अझै अलिक बेसी पनि दिइरहेको हुन्छन्, तर केही भएन, उहाँसँग त्यति पनि थियो होला, यति पनि दिनुभयो। फेरि अब अर्को राइड पनि आइसकेको छ, यहीँ नजिकै पुऱ्याउनु पर्नेको राइड आएको छ, यो पनि एक्सेप्ट गरिदिउँ न त है। कति पर लिन जानुपर्ने हो फेरि उसलाई, कहाँको यो फेरि लोकेसन लिन जानुपर्ने, यो त ओहो फेरि रोड हाइवे साइडै निक्लेर जानुपर्ने भन्ने देखाइराखेको छ। एकपल्ट फोन गरौँ उहाँलाई, कतिको हतार छ कि छैन। हतार छैन भने चाहिँ बिस्तारै जाउँ, हतार रहेछ भनेदेखि चाहिँ क्यान्सल गरिदिनुहोस् अनि अर्को बुक गर्नु भनेर भन्नुपर्ने हुन्छ। हामी स्ट्रेट जाने होइन, यही बाटो जाने होइन भन्नु खोजेँ। तपाईँले के भन्दै हुनुहुन्थ्यो नि, कहाँ हुन्छ पुऱ्याइदिनु भनेर भन्नुभयो?
होइन, गणेश मन्दिरदेखि दाहिनापट्टि जान्छ नि।
हजुर, मलाई यताको लोकेसन थाहा छैन, जे होस् हजुरले लोकेसन ठ्याक्कै हाल्नु भएको, यो याङ्गोमा तपाईँले लोकेसन ठ्याक्कै हाल्नु भएको छ कि छैन भनेर सोधेँ क्या मैले हजुरलाई।
ठ्याक्कै छ होला।
ए ओके, त्यही त, म पनि यता न्यु नै हो क्या, अनि मलाई थाहा छैन कि यताको लोकेसन, त्यो भएर चाहिँ फेरि अब तपाईँले।
त्यही श्री रणसेर गढ आहा त।
हजुर,
त्यहाँ लेखिएको छ श्री रणसेर गढ।
ए हजुर, बाइक जानुपर्ने हो?
त्यही हो। हजुर।
ए ओके, ए बुझेँ, तपाईँ आर्मी हो?
हो।
ए मेरो मामाले पनि यहीँ खानुभएको थियो कि अस्ति जागिर भर्खरै छोड्नु भयो।
ए
हजुरले चिन्नुहुन्छ कि समीर फुयाल भन्ने चिन्नुहुन्छ?
समीर फुयाल।
हजुर, भर्खर भर्खर त नभनौँ, जे होस् 1-1.5 महिना भयो होला छोड्नु भएको मामाले। मैले लास्ट टाइम छोड्दाखेरि मामालाई यहीँ पुऱ्याइदिएको थिएँ क्या अस्ति। ए म चाहिँ अलि अगाडि पुग्नुपर्ने रहेछ।
अलि अघि पुग्नुपर्छ, म यहाँ उयो काम हो कि।
ए हुन्छ, केही भएन, ठिक छ।
झर्दैनौ नानी, झर्दैनौ? त्यसरी भयो।
तपाईँको हल्का यसमा फेस आयो भने त प्रब्लम हुँदैन होला नि तपाईँलाई? ए हस् हुन्छ, होइन प्रब्लम हुन्छ र? हुँदैन होला नि,
भिडियो हाल्नुहुन्छ?
हल्का हल्का मात्र थोरै क्लिप हाल्छु, त्यस्तरी हाल्दिनँ।
नहालिदिनु, नहालिदिनु, नहाल्नु ल।
हजुर नहाल्नु भन्नुभयो? ए साँच्ची?
साँच्ची।
ल फेस ब्लर गरेर हालिदिन्छु। ल गाइस, मेरो चाहिँ 4वटा ट्रिप पनि कम्प्लिट भइसक्यो। यहाँ एकजना ब्यारेकमा पुऱ्याउनु पर्ने रहेछ एकजनालाई। के गर्नुभयो यो पुरै मास्तिरबाट सायद पात झार्नुभयो होला। पातको पनि यस्तो धेरै इम्पोर्ट एक्सपोर्ट हुन्छ र नेपालमा। यहाँबाट अब कता जाने, हामी चोक जान लागिरहेको छौँ। यहाँबाट अलिकति अगाडि गएर अनि लेफ्ट हान्नुपर्ने रहेछ। जस यता सूर्यविनायक भन्ने साइडतिर पनि एकदम राम्रो छ क्या ठाउँहरू, पुरै वन जङ्गलहरू छ होइन, चिसो वातावरण छ यहाँनिरको पनि। जसको सही हो नि होइन, बवाल हो नि भ्यू त इपिक रहेछ गाइज, इपिक। जस भाइब्स आउनेवाला रहेछ क्या भ्यूहरू चाहिँ पुरै हेर्दाखेरि होइन। हजुरहरूले कतिको देखिराख्नु भएको छ कि छैन। माउन्ट एभरेस्ट स्कुल हाम्रो सरलाई लालबन्दीमा पनि छ एभरेस्ट स्कुल, यहाँ पनि रहेछ माउन्ट एभरेस्ट स्कुल। अनि यता सूर्यविनायकतिर के हो, ट्रिप नलाग्ने हो कि? नलाग्ने त होइन, लाग्ने त लाग्यो है, दुईवटा ट्रिप यहीँबाट लाग्यो हो, नजिकै नजिकैको, फेरि लाग्दै त हुन्थ्यो, तर अलिक धेरै पैसाको लाग्ने नि यार। 4 ट्रिप हान्छ कि जम्मा 200 पनि कमाएन मैले, अनि यो हिसाबले त 500 पनि कमाइँदैन त यार। 15 ट्रिप हान्दाखेरि त 15 नि 14 ट्रिप हान्दाखेरि 500 पनि नकमाइने भयो यार। यस्तो त के बाटै यता बाटै बनाउनु लागेको रहेछ नि त, सेतो उयो हालिदिइराखेको रहेछ। कन्स्ट्रक्सनको काम धमाधम भइरहेको रहेछ हाम्रो सूर्यविनायक चोकमा। आज चाहिँ मलाई देख्न सक्नुहुन्छ अति नै औडा खालको राइड आइरहेको छ। अब फेरि 1.7 किलोमिटर लिन जानुपर्ने रे, अनि पुऱ्याउनु पर्ने फेरि यतै आउनुपर्ने क्या, लिन जानुपर्ने चाहिँ उता सल्लाघारी नगरकोट साइडतिर जानुपर्ने, अनि पुऱ्याउन आउनुपर्ने चाहिँ फेरि यही साइडतिर छ है त गाइस। म जताबाट आएर थिएँ त्यतै पुऱ्याउनु पर्ने भएछ दाइहरूलाई फेरि हो नि।
त्यतै देखाइरहेको थियो।
1.7 किलोमिटर थियो दाइ, झन्डा झन्डै 2 किलोमिटर। तपाईँहरू अहिले पुग्नुपर्ने ठाउँ जस्तै भयो टाइम हो। घरै त्यता हो दाइको?
हजुर।
घरै त्यता हो, सूर्यविनायकतिरै हो तपाईँको घर?
होइन होइन, उता काभ्रे।
काभ्रे हो?
हजुर।
ए त्यो दाइको कट सर्ट सबै त्यो काभ्रेली सम्धिहरूसँग मिल्दो रहेछ त। अनि भाइरल बनाइदियो नि त होइन काभ्रेली सम्धि भन्दै।
हजुर हजुर। अब काभ्रेको सम्झेहरू धोप्ती हुन्छ नि, अब धोप्ती हुन्छ काभ्रेको सम्झेहरू।
हजुर अँ त्यही त।
अहिले त अब सबै घन्टीले जित्यो, काङ्ग्रेसले जित्यो एक नम्बरमा जहिले पनि।
अनि
यसपालि त सम्भवै छैन भनेको सबैले घन्टीको खतरा जित्यो।
हो र, ओहो त्यही त।
अनि लास्ट टाइम ल्याएको भोट, लास्ट टाइम चाहिँ घन्टी होइन 15,000 ल्याउँदाखेरि काङ्ग्रेसले 15,000 त्यसो ल्याउँदाखेरि घन्टीको जम्मा 7,000 देखेको थियो।
अँ हो नि। अनि नेपाली जनताहरू भित्रभित्रै लास्टै दिक्क वाक्क प्याक्क भइसकेको थियो कि दाइ। नभए त नगरेको होइन, पहिलाको पार्टीहरूले पनि गरेर त गरेको हो, नगरेको भए अहिलेसम्म यस्तो त कहाँ हुन्थ्यो र होइन। तर त्यो जुन तरिकाले नेपाली जनताहरूले सोचेको थियो त्यो अनुसारले चाहिँ भइदिएन त।
हजुर हजुर।
त्यो भएर नेपाली जनताले नि योपालि चाहिँ देखाइदियो। अब बालेनहरूले पहिल्यैदेखि सोसियल मिडियामा टाउका हानेर बसिरहेको थियो, सोसियल मिडियाले गर्दाखेरि उनीहरू चर्चामा आयो। त्यो कारणले गर्दाखेरि चाहिँ योपाल सोच्दै नसकेको कुरा भइदियो क्या।
खतम भएर यार यसपालि त अब के सबै जित्यो, अचम्मले जित्यो।
अनि छ कि छोड ए
छैन आइपुग्ला भनेर पछाडि थियो हामीभन्दा।
ए हो र, हात्ती हात्ती मात्र रहेछ, गणेशबाट परेन त। हस् ए होइन दाइ पर्दैन, धन्यवाद।
के चिया खाएर जानु? ल के आउँछ होला नि यता पनि।
हस् हजुर आउँछ दाइ आउँछ। अहिले भर्खर यहीँबाट गएको म।
ए ल ल।
आज अचम्म अचम्मको राइड आइरहेको छ मलाई, के भयो? 2.2 किलोमिटर्स लिन जानुपर्ने देखाइरह। उता के ह्याङआउट गर्न जान लाग्नु भयो हजुरहरू?
हजुर
ए ह्याङआउट गर्न जान लाग्नु भयो उता हजुरहरू? यो क्याफेको लोकेसन हो नि त होइन?
हजुर।
त्यही त। नर्मल्ली मैले यत्तिकै भ्लग बनाएर हिँड्दा हजुरलाई अप्ठ्यारो त हुन्न है?
हुँदैन।
बसाइ चाहिँ यतै हो हजुरहरूको?
हजुर
हजुरहरूको बसाइ चाहिँ यतै हो है?
हजुर।
यता चाहिँ यो किन यस्तो यो धुलै धुलो भएको? यहाँ के रोड बनाइराख्नु भएको थियो पहिला?
उता अगाडि रोड बनाइरहेको छ नि उता अगाडि पहिला, अनि त्यहीँबाट आएको,
ए ए यहाँ अगाडि? ए ए ए त्यही त लास्टै धुलै धुलो उड्ने भएछ नि त यता। हेर्नु न, गाडीहरू कुदाउने बित्तिकै बाइकहरू मान्छेलाई त पुरै धुलै धुलैले हानिदिने। हो अझै अगाडि हो, त्यही त।
यताबाट हुन्छ।
भक्तपुर चाहिँ ठाउँ यत्तिकै नै राम्रै छ है। सबै एन्सियन्ट पहिला पहिलाको यो स्ट्रक्चरहरू आर्किटेक्टहरूले छुट्टै देखाइदिने कि यहाँभित्र छिर्ने बित्तिकै भाइब चाहिँ अर्को आइहाल्ने।
तपाईँ कहाँ बस्नुहुन्छ र?
हजुर
तपाईँ कहाँ बस्नुहुन्छ त?
म उता काराघारी साइडतिर पेप्सी कोला, यो जडीबुटीहरू हजुरलाई थाहा छ?
ए ए ए अँ थाहा छ।
हजुर त्यहाँबाट भित्र यता आइसकेपछि मलाई छुट्टै भाइब्स हानिदिन्छ क्या यता। अनि त्यसपछि उता पाटन साइडतिर जाँदा भ्यूहरू नि पुरै आनन्द आउने जस्तो टाइपको छ नि त यता। अरू साथीहरू पनि आउँदै हुनुहुन्छ कि यता, कि हजुर दुईजना मात्र?
आउँदै हुनुहुन्छ अहिले एकछिनमा बिस्तारै।
ए ए ए
अब त गर्मी सुरु भयो नि त, अनि दिउँसो त बेलुका बेलुका मात्रै ह्याङआउट।
अँ हो नि हजुर त्यही त। हिजो पानी परेर चाहिँ अलिक चिसो भइरहेको थियो, तर अब अहिले घाम सुरु भयो, अब त नर्मल अब पुरै गर्मी सुरु हुन्छ। झन् हाम्रो उता तराईतिर त वाइल्ड गर्मी सुरु भइसक्यो।
म यहाँनिर रोकेको।
यतै हस् ओके हस् welcome.
हजुर।
13 kilometre गाए, यो चाहिँ रङै हानिदिउँ। 13 किलोमिटर चाहिँ नजाउँ लिनलाई, पुऱ्याउन नजाउँ। ओ कस्तो देखाइदिने यार, ल के भएको यार यहाँ आज राइडरै छैन कि हो यता?
किन?
लिन जानुपर्ने मेरो हेर नि यहाँ कस्तो कस्तो देखाइरहेको क्या। राइड चाहिँ लानुपर्ने ठाउँ भनेको ललितपुर डिस्ट्रिक्ट किस्ट मेडिकल कलेज रहेको छ। मान्छे भन्दा नि सामान मात्र लानुपर्ने रहेछ। अनि दाइले चाहिँ यही सामान मात्र लगिदिन्न भनेर चाहिँ भन्नुभयो। खासमा चाहिँ प्यासेन्जर केही बुक गर्ने जस्तो टाइपले गर्नुभएको रहेछ। देख्न सक्नुहुन्छ 6वटा राइड कम्प्लिट भयो। टाइम भनेको 4 बजेर 2 मिनट गइसक्यो अहिले चाहिँ। अनि यही छ, अब कतिको भिडियोहरू बनिराखेको छ कि छैन होइन, अब बेला बेलामा चाहिँ जुमहरू यताउता भइरहेको होला। ओए भ्यू त अति नै बवाल देखिरहेको रहेछ यार, क्लाउडहरू त लास्ट राम्रो भइरहेको रहेछ अहिले। जो हिजो पानी परिसकेपछि आज स्काईहरू एकदमै खुल्ला छ, देख्न सक्नुहुन्छ। अति नै राम्रो भ्यू आइरहेको छ यो टाइममा चाहिँ। अनि म चाहिँ अहिले छु सूर्य विनायकमै। सूर्य विनायकबाट कहिले यता कहिले उता जे होस् यही साइडतिर मात्र घुमिराखेको छु। अनि भ्यू चाहिँ अति नै बवाल, नेक्स्ट लेभल हो, चुप्पा छ हाम्रो भ्यू चाहिँ यहाँनिरको लास्ट टाइम रहेछ। ल ठिकै छ, अहिले चाहिँ यसो इन्ड्राइभमा हेरौँ, उतै जाने जस्तो मान्छे आयो भने बोकौँ, नभए चाहिँ अब हामी चाहिँ यहाँनिरबाट लाग्नुपर्ने हुन्छ है त गाइज। चढ्छ कि चढ्दैन यार, चढ्दैन कि चढ्छ कि। लोकेसन त्यो दाइले अल्टर राख्दैछ नि यार, पछाडिपट्टि पो आयो जस्तो लाग्यो मलाई त्यो हस्पिटलको। अब एकपल्ट त्यहीँ फोन गरेर सोधौँ होइन, यताबाट पनि छ कि बाटो, नभए घुमेर जानुपर्छ।
मार्केट मेन गेटभन्दा भित्र छिर्नुभयो जस्तो लाग्यो।
ए हुन्छ, बिग मार्ट भनेर सब बिग मार्टमा आउनुपर्ने होइन त म?
हुन्छ हुन्छ, मेन गेट कता भन्नु, मेन गेट बसाइदिइहाल्छ त्यहाँ मान्छे।
ल हुन्छ, 110। ए होइन ठिक छ। हस् लगायत मैले चाहिँ यो पनि दिएँ, हस्तान्तरण गरिदिएँ मैले उहाँको सामानलाई। लाइन बसिहालौँ। अघि एकजना कारणले गर्दाखेरि मेरो प्रायोरिटी लिस्ट देख्न सक्नुहुन्छ वात्तै घटेछ। एकजना चाहिँ म वहीँ सल्लाहकारी हुने बेला चाहिँ, सल्लाहकारी भन्दा पनि त्यो म उता भक्तपुर दरबार स्क्वायरको अलिकति तलतिर हुँदाखेरि एकजनाले अर्डर गर्नुभएको थियो, बुक गर्नुभएको थियो। अनि उहाँलाई लिन जान चाहिँ एकदम टाढा परेकोले गर्दाखेरि मैले फोन गरेर चाहिँ क्यान्सल गर्नुहुन्छ भनेदेखि गर्नु सर भनेर भन्दाखेरि त्यो दाइले क्यान्सल गरेको कारणले गर्दाखेरि चाहिँ मेरो प्रायोरिटी लिस्ट स्वाट्टै घटिदियो। हेर्न सक्नुहुन्छ, यहाँ देखाउँछ भने होला सायद, स्योर त्यसमा चाहिँ देखाएन, पख्नै त म तपाईँलाई देखाउँछु। चेन्ज हिस्ट्री, यहाँनिर त्यो ट्रिप क्यान्सल भएको कारणले गर्दाखेरि चाहिँ मेरो 12 माइनस भइसकेको छ, देख्न सक्नुहुन्छ। कतिको देखिराखेको छैन, मेरो चाहिँ 12 ठ्याक्क माइनस भइदिएर गाइज यहाँनिर यो ट्रिप लिन खोज्दाखेरि। अनि त्यो चाहिँ लास्टै टाढा थियो, मैले खोइ उहाँ उतैबाट क्यान्सल गरिदिनु त भनेर भनेको, धेरै टाइम पनि भएको थिएन, 1-2 मिनट मात्र भएको थियो होला। क्यान्सल गर्दाखेरि -12 घटाइदिएछ। ल केही छैन, ठिकै छ। याङ्गोले अचेल धेरै न्यु खोजिराखेको छ हामी राइडरहरूसँग, कुन दिन झोक चल्यो भने सबै राइडरहरू हटिदिन्छ अनि आनन्द हुन्छ याङ्गोलाई।
Good question. You are a good question.
अस्तिको बोनस नदिने, प्रायोरिटी लिस्ट घटाइदिने, के के गरिदिने, यसको पो छ त मोज। अब फेरि 11 किलोमिटरको राइड आइसकेको छ, तर 11 किलोमिटरको राइड लिउँ कि नलिउँ भयो। अहिले भर्खर तेल हालेको, ल यो पनि लिइदिइहालौँ न त। खासमा चाहिँ 7-8 किलोमिटरभन्दा धेरै नजानुपर्ने हो म चाहिँ, त्यही पनि अब आज हजुरहरूको लागि अलि पैसा कतिको हुँदो रहेछ, नजिकको राइडमा कतिको उठ्दो रहेछ, परको राइडमा कतिको उठ्दो रहेछ भन्ने चाहिँ म देखाउनको लागि मात्र यो राइडहरू लिइदिइराखेको छु। अनि यहाँनिरबाट अब कता जानुपर्छ भनेदेखि के छ, तपाईँले गर्नुभयो?
त्यसको नाम सचिन हो।
सचिन,
ल ल ल, यो ल तपाईँको
सचिन छ मेरो नाम। ठ्याक्कै त्यहीँ बसिरहेको थिएँ, तपाईँले गरिराख्नु भएको रहेछ। भन्दाखेरि तपाईँलाई कति भन्ने म अब यो 1500 2000 जति हुन्छ दिनमा दाइ कमाउँदाखेरि।
नम्बर कति हो?
फेरि म अब एक दिन कमाएँ भनेदेखि 2 दिन बसिदिन्छु, त्यो भएको कारणले गर्दाखेरि चाहिँ।
2000 जति। कहाँ हो घर तपाईँको?
हजुर मेरो घर सर्लाही दाइ।
घर चाहिँ कहाँ हो? सर्लाही।
हजुर डेन्जर गर्ने हो नि योपालि त दाइ घन्टीले। भनौँ न एउटा भैँसीलाई घन्टी बाँधेर भैँसीलाई घन्टी उयोबाट उठाइदिएको भए राष्ट्रिय स्वतन्त्र पार्टीबाट भैँसी पनि जित्यो होला क्या। त्यस्तो
हो, त्यस्तै छ। माहौलै त्यस्तै हो।
माहौलै अनि माहौलै त्यही भन्यो नि त भाइ योपाला होइन त?
मिन कहाँबाट कहाँ भयो राजु यार? मै कहाँ दिएको भक्तपुर दिएको। रोने खाना देखो, रोने खाना कहाँ कहाँ रोने मै कति नै। ए ले ले तिम्रो आएको म यार यहाँ मै गएको त भक्तपुर आएको मैले देखेन, अब आइदिएको त खाइसकेको छु।
तपाईँको यो ल्याङ्ग्वेज चाहिँ कुन ल्याङ्ग्वेज युज गर्नुभयो दाइ तपाईँले?
ए तपाईँले बुझ्नु भएन?
अह नै, म त कस्तो हजुर
यो थारू भाषा हो, हाम्रो पश्चिमी थारू भाषा हो।
ए पश्चिमेली थारू भाषा हो, त्यही त भने अलिकति मैथिली मैथिली बोले जस्तो पनि लाग्छ फेरि, अनि के बोलिराख्नु भएको?
हजुर। मैथिली हिन्दीमा मिक्स भए जस्तो हुन्छ है।
अँ हो, ठ्याक्कै हिन्दीमा मिक्स भए जस्तो हुन्छ मैथिली चाहिँ हाम्रो। जस बुझ्छौँ हामीले हल्का फुल्का भन्यो भनेदेखि चाहिँ अलिक ठेटी ठेटी ल्याङ्ग्वेज आइरहेको हुन्छ होइन दाइ, तर मजाले बुझ्छौँ क्या हामी, फर्काउन चाहिँ हामीलाई आउँदैन फेरि। अनि त्यही त तपाईँ त कुन भाषा बोलिराख्नु भयो? यो फेरि उता तपाईँको पश्चिमेली भाषा पनि होइन, पश्चिमेलीमा त अलिक छुट्टै हुन्छ नि त टोन।
यो पश्चिमी भाषा हो, यो थारू भाषा हो, थारू।
थारू भाषा पश्चिमको मान्छेहरू, थारू मान्छे पश्चिमको मान्छेले बोल्ने भाषा। ए हजुर,
कति उठ्छ र
मेरोमा त एकदम सस्तो उठ्यो होला दाइ, 93।
हेरौँ त, ठिक छ गयो।
हुन्छ यसमा आउँछ दाइ, भइसक्यो।
ए ल।
ए हस् ल हुन्छ, thank you. Ride चाहिँ आएको आइछ तर लास्ट पर परको राइड आइरहेको छ यार। यही एक्सेप्ट गरिदिउँ ल, लिन जानु पऱ्यो, टाढै लिन जानु पऱ्यो नि, लिन गइदिउँ ल, केही गर्नु। तर टाढा चाहिँ पुऱ्याउनु नपरोस् के गाइज यार, टाढाबाट लिन जाउँला तर टाढा चाहिँ पुऱ्याउनु नपरोस् भन्ने कुरा हो। तपाईँ नि होइन? ल गाइज अहिले चाहिँ मेरो 53 लागिसकेको छ फेरि, त्यो भएर छोडेर 700 मिटर लिन जानुपर्ने छ। अनि यहाँबाट ट्याक्क मास्तिरै लाग्छौँ, सायद मास्तिरै हो जानुपर्ने छ। कसले बुक गरिदिनु भयो तिमीलाई याङ्गो?
सरले।
ए हुन्छ हस्, घले साइबर जाने हो?
हजुर।
ए ल भर्खर छुट्टी भएको?
हजुर।
के कोचिङ पनि हुन्छ र?
हुन्छ।
ए घरमा पनि मजाले पढ्ने गरेछौ?
ठिकै त्यस्तो।
ए त्यस्तो त्यो पढाइ पढाइ त गर्दैनौ?
अह, राति धेरै बस्यो भने चाहिँ बसिन्छ रातिसम्मै, सुत्यो भने त सुतिन्छ छिटै।
ए
अब आजकल इक्जाममा पेलाउन थाल्यो, बसिन्छ राति राति।
के आउनु थालेछ?
पेलाउन थालेको छ अनि सेटहरू दिन थालेको छ, धेरै हुन्छ अनि।
ए हजुर, तिमीहरूको त फाइनल इक्जाम होला होइन अब?
अँ।
कि सुरु पनि भइसक्यो होला फाइनल इक्जाम त?
हजुर।
फाइनल इक्जाम त सुरु पनि भइसक्यो होला।
छैन।
छैन, चैत लागिसक्यो त, कहिलेबाट सुरु हुन्छ र?
15 गतेबाट।
कति कति?
15।
15 गते? ए जस मजाले प्रिपेरेसन गर, धेरै मोबाइल नहेर। मोबाइल कतिको हेर्ने गरेछौ कि छैनौ?
मोबाइलमै पढाइ नै मोबाइलमा।
ओहो, यसो मोबाइल चलाए जस्तो गरेर हुन्छ नि, पढाए जस्तो गरेर अनि यता फेसबुक हेर्ने कि?
होइन, म गर्न थालेपछि गरे गरे हुन्छु।
ए
क्लासमा त त्यस्तो साह्रो पढ्ने भनेर पढ्ने टाइप पनि छैन म, रमाइलो गर्ने टाइपकै हो।
ए ब्याक बेन्चमै बसिन्छ।
अँ।
ए
के छ र युट्युबमा हजुरको नाम?
मेरो नाम, मेरो एसओएलई सोल।
हजुर। हजुर।
एसओएलई सोलको मिनिङ भन त।
सोलको आत्मा।
हजुर,
कैसा लगा मेरा मजाक?
एसओएलई सोल भनेको चाहिँ प्लुरल भर्ब जस्तो भयो क्या, अनि त्यो भनेको चाहिँ एक मात्र, ए होइन प्लुरल भर्ब होइन कि त्यसको छुट्टै सेन्स हुन्छ क्या। अनि एसओएलई सोल भनेको चाहिँ एक मात्र क्या, एक मात्र सचिन भन्ने जस्तो भयो नि त। Thank you.
त्यति छ होला।
A okay
राख्नु राख्नु।
हो र, चाहिँदैन तिमीलाई?
लोकेसनमा आउनु न।
हजुर म यहाँ गणेशस्थान, यो खोइ के भन्ने, यो हजुरको लोकेसनमा ठ्याक्कै आइसकेँ म।
तल आउँछ।
ल म हेर्दै आइरहेको छु है त। यस्ता यस्ता मान्छे हुन्छन् क्या, लोकेसन एउटा ठाउँको राखिदिन्छन् होइन, अनि त्यसपछि यहाँ आउनु कि यहाँ आउनु, यहाँ आउनु कि यहाँ आउनु भनेर दिमाग खराब गरिदिन्छन् यार। अब कहाँ छ यो अकबरे झोलमा हो भन्ने फेरि छन्। लोकेसन एउटाको राखिसकेपछि त त्यहीँ बस्नु नि मान्छेहरू यार। कहाँनिर हो त गाइज यो? ए यो उता रहेछ, अनि अझ अनि किचिज गरे जस्तो हुन्छ, अनि राइड क्यान्सल गरिदिन्छन्। अनि उनीहरू थाहा हुँदैन हामी कहाँ परबाट आइरहेछौँ, के कसरी आइरहेछौँ, के गरी आइरहेछौँ होइन। तपाईँको लोकेसनै उहाँ अगाडि रहेछ, अनि लोकेसन अगाडि रहेछ कि तपाईँको, अनि हेर्दै हेर्दै आएको म यहाँ।
अगाडि हो र यहीँ होइन र।
हेर्नु न यहाँ छ क्या, यो मन्दिरभन्दा नि अझै उता देखाइरहेको थियो क्या। के भएन तपाईँले लोकेसन दिइहाल्नु, मैले सर्च गरेर है।
कस्तो
हुन्छ। अनि मोमो खाँदै बसिराख्नु भएको थियो, मोमो खाँदै बसिराख्नु भएको थियो यता।
के भन्नुभयो? होइन, म त्यहाँ माथि हो क्या, पार्लर छ नि, त्यही पार्लर खोज्दैछु। अनि
ए पार्लर हो हजुरको माथि हो?
त्यसको माथि पार्लर छ क्या, टक्क भेलमा माथि एउटा त्यही पार्लर।
ए अनि कस्तो लोकेसन त हजुरको किन उता देखायो त? तपाईँले उताबाट पहिला गर्नुभएको थिएन?
खै त्यहीँनिर अस्ति नै दिदीहरूले हान्दा त त्यहीँ नै आउँथ्यो, अहिले चाहिँ के भएको?
त्यही त।
अस्ति हान्दा त ठ्याक्कै त्यहीँको भएको थियो, अहिले चाहिँ के भएको?
ए त्यो कहिलेकाहीँ याङ्गो पनि मिस्टेक हुन्छ, एउटा लोकेसनमा मान्छे बसेको हुन्छ अनि अर्को लोकेसनको देखाइदिन्छ।
अब एउटामा याङ्गो गरेको, अर्को मान्छे पनि कल गरिरहेको क्या, आधी बाटो आइसक्यो फेरि कल गरेछ।
ए हो, त्यस्तो याङ्गोमा हुन्छ नि त्यो। तपाईँ अब एउटासँग जानुभयो अरे, तर अर्कोले पनि त्यही बेला एक्सेप्ट गरेर हुन्छ क्या तपाईँको त्यही टाइमिङमा।
एकैचोटि एडजस्ट गऱ्यो भने नि
दुईजनाले एक्सेप्ट गऱ्यो भने तपाईँ कोहीसँग गइराख्नुहुन्छ तर अर्को पनि त्यहाँ आइरहेको हुन्छ क्या त्यो बेलामा।
कल आएको आयो, अनि मैले त कल नै उठाएन।
ला कल उठाएर अर्को तपाईँले केही गर्नु पर्दैन, उसको राइड क्यान्सल गरिदिइसकेपछि हुन्थ्यो क्या फेरि।
अब नि अफ भइसक्यो हुन्छ त अनलाइनबाट डाटा हुँदैन, अफ भइसक्यो हुन्छ क्या अनबाट।
हजुर। ए त्यही त, नभए चाहिँ अब जस्तै कि अब मसँग तपाईँ हिँड्नुभयो, अर्को मान्छे यहाँ आएर बस्थ्यो भनेदेखि चाहिँ अब तपाईँ त मसँग हिँड्नुभयो, अनि त्यो मान्छेको अब त्यहाँनिर के अब 10 मिनट पर्खेर राइड क्यान्सल हान्नु पऱ्यो, नभयो भनेदेखि तपाईँले क्यान्सल हानिदिनु भयो भनेदेखि चाहिँ हुन्छ। ऊ आफूले क्यान्सल हान्नै मिल्दैन क्या त्यो कुरा।
ए
क्यान्सल हान्यो भने चाहिँ पोइन्टहरू घट्छ क्या, 10 पोइन्ट 12 पोइन्ट जति घटिदिन्छ।
मलाई कसरी थाहा भएन क्या, त्यो चाहिँ आधी बाटो आइपुगेँ नि कल गरिरहेको थियो कि एकजनाले।
ए
यतै रोक्दै नि।
त्यति?
Thank you. ए हजुर, 65 होइन,
हजुर 65। किन?
65 भन्नुभएको होइन, 65 लिनु,
हजुर हो, बुझिनँ तपाईँले भने।
65 लिनु भएन भने।
65 उठेको,
ए 65 उठेको होइन, त्यतिमा लिनु भन्नुभएको।
अनि यो लियो भने त अनि 80 हुन्छ नि त फेरि। क्यालकुलेसन आएन तपाईँलाई? अझै 5 रुपियाँ चाहिँ आउँछ क्या उल्टै तपाईँलाई।
ए लिनु हजुर।
ए हो हजुर त्यही त। तपाईँले चाहिँ कति 80 उठ्या भन्ने चाहिँ सम्झिनु हो? ए होइन, 65 हो, 6 होइन नि तपाईँ हो?
हजुर हो।
यतिबाट जाँदा ठिक होला नि होइन नि साथी? यताबाट चाहिँ ओए जे होस् बाइकमा जान्छ है मजाले।
जान्छ जान्छ, सानो हो, एउटा झोलामा मात्र हो।
ए हुन्छ हस्, म आइरहेको छु है त। बाटो त यहाँनिरको त इपिक भन्दा नि अति नै इपिक रहेछ त यार। म त अगाडि पुगेर फेरि फर्केर आएर यो बाटो आएको, यो बाटो पनि त्यस्तै रहेछ फेरि। कुता कुता जहाँ जाँदै बाटै बन्द क्या यार। ल क्या फकअफ भइदियो भने 1 किलोमिटरको डिस्टेन्सको लागि म अहिले 3 किलोमिटर जति हिँडिसकेँ होला क्या गाइज यार, लिटरली हुन्छ नि।
मैले चाहिँ चार्ज सकेर त्यहाँ एउटा दाइकोमा चार्ज हाल्नु दिएको थिएँ, हल्का फुल्का भयो भने चार्ज भयो होला लिएर अनि रोटी हानिदिइहालौँ। दाइ भयो होला है अलिअलि चार्ज? त्यही हुन्छ दाइ, 5% भयो भने एउटा राइड मात्र बाँकी छ है गर्नुलाई, अनि त्यो भएर thank you so much है दाइ। ल गाइज, फाइनली मेरो लास्ट अर्डर पनि आइसकेको छ। मैले घरको लोकेसन राखेको थिएँ अनि त्यतै वरिपरिकै लोकेसनमा लग्नुपर्नेको रिक्वेस्ट आइसक्यो।
हजुर।
अर्जुन भवन हिँड्दै जानुपर्ने। ए
बस्नु।
हुन्छ, बस्नु न। ल गाइज, फाइनली चाहिँ मेरो राइड पनि सबै कम्प्लिट भइसक्यो। 14वटा राइड पुरै कम्प्लिट भइसक्यो, हेर्न सक्नुहुन्छ। अनि यहाँको चाहिँ मैले आज टोटल कमाएको भनेको चाहिँ 1056 रहेछ, जुनमा चाहिँ मैले क्यास कलेक्सन गरेको भनेको 985, अनि बोनस चाहिँ 104 रुपियाँ आएको छ, अनि पार्टनर फीमा चाहिँ 30 रुपिज, 32 रुपिज चाहिँ माइनस भएको छ। भनिसकेपछि अल ओभर मेरो हातमा आएको भनेको चाहिँ 985 भयो गाइज होइन। अनि 985 चाहिँ आजको मेरो क्यास कलेक्सन भयो। अब हजुरहरूलाई किन क्यास देखाइराख्ने होइन, हाम्रो अटोमेटिक यसमै देखाइराखेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म 985 चाहिँ आज मेरो क्यास कलेक्सन भयो। अनि यसको 55% जुन चाहिँ हजुरले देख्न सक्नुहुन्छ, मलाई चाहिँ 55% चाहिँ यसले बोनस दिन्छ क्यास कलेक्सन गरेको बापत। अनि 985को क्यास कलेक्सन भनेको 55%ले कति हुन्छ भन्दाखेरि बोनस चाहिँ 541 हुन्छ। अनि 541 चाहिँ 985, 541 प्लस 985 गर्दाखेरि चाहिँ मेरो आजको याङ्गोबाट टोटल कमाएको कमाइ भनेको चाहिँ 1526 रहेको छ। अनि यो चाहिँ हाम्रो कमाइ भयो होइन गाइज। अनि योबाट पनि हाम्रो अब एक्सपेन्सेसहरू त हुन्छ नि त, बाइकको खर्च भयो, बाइकको मेन्टेनेन्स भयो, हाम्रो खाजा खर्च भयो। अनि आज चाहिँ मैले खानासाना खाएर 12-1 बजीतिर हिँडेको थिएँ। अनि अहिलेको टाइम भन्नुपर्दाखेरि चाहिँ 8 बजेर 14 मिनट गएको छ। 2.5 लिटर मेरो आज तेल खायो, प्लस दुईवटा अफलाइन राइड पनि गरेको थिएँ, त्यो पनि यसमै जोडिदिउँ, 3 लिटरै भनौँ न। 3 लिटरलाई चाहिँ 170ले मल्टिप्लाई गर्दाखेरि 510, 510को चाहिँ मेरो तेल खायो। 510 नजोडौँ, यो अलिक धेरै होला, ल 400 जोडिदिउँ। 400 चाहिँ मेरो बाइकले तेल खायो, प्लस 100 रुपियाँको मैले खाजा खाएँ, गर्दाखेरि मेरो 500 रुपियाँ खर्च भयो। अनि 500 रुपियाँमा चाहिँ मैले आज कमाएको भनेको 1526, 1526 चाहिँ माइनस गरौँ। 1526 माइनस गर्दाखेरि आजको मैले नेट प्रफिट कमाएको भनेको चाहिँ 1026 रहेको छ याङ्गोबाट, जुन चाहिँ मैले 14 राइडबाट कमाएँ। अनि यो बाइक पनि मैले चाहिँ दुईवटा अफलाइन राइड लिएको थिएँ, जुन चाहिँ रहेको छ 1026मा चाहिँ 230 रुपियाँको एउटा राइडले, अनि प्लस एकजना दाइले चाहिँ 1 किलोमिटर मात्र पुऱ्याइदिँदाखेरि पनि 150 रुपियाँ दिनुभएको थियो। अनि त्यो पनि प्लस गर्दाखेरि चाहिँ आजको मेरो टोटल कमाइ भनेको चाहिँ 1406 रुपियाँ रहेको छ, जुन चाहिँ मैले अब यो दुइटै राइडको पनि तेल त्यसमै याङ्गोकै खर्चमा हालिदिएँ। अनि त्यो भएको कारणले गर्दाखेरि याङ्गोबाट चाहिँ मैले 1024, 1026 रुपियाँ नेट एक्सपेन्सेस कटाएर कमाएँ भनेदेखि दुईवटा चाहिँ अफलाइन राइड गर्दाखेरि टोटलमा चाहिँ मैले 1406 रुपियाँ आजको दिनमा कमाएँ। आजको भ्लगको बारेमा अवश्य कमेन्ट सेक्सनमा लेख्नुहोला। अनि जो कोहीले सब्सक्राइब गरिदिनु भएको उहाँहरूलाई हृदयदेखि नै धन्यवाद। अनि जो कोहीले हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने पनि hit the bell icon and subscribe it होइन, अनि सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा योभन्दा नि अझ राम्रो राम्रो भ्लग कन्टेन्टहरू लिएर तपाईँहरूको समक्ष आउने नै छु। यति भन्दै आजको लागि चाहिँ भ्लग यहीँ इन्ड गर्छु। हस् त बाई, टाटा, नमस्ते, see you and take care guys. जय देश, जय नेपाल।